विधवाको बचत। एकजना साधु थिए, जसलाई उसको इलाकामा एकदम इमान्दार छ भनेर चिनिन्थ्यो। उसको छिमेकमा एकजना गरिब निसन्तान विधवा बस्थिन्। एकपटक उसलाई तीर्थयात्रा जान मन लाग्यो। यही सोचेर उसले घरको सबै महँगो सामानहरू बेचिदिइन्। सामान बेचे बापत आएको पैसा केही आफ्नो खर्चको लागि राखिन्। बचेको पैसा थैलीमा राखेर लाहाछाप लगाइदिइन् र साधुलाई गएर भनिन्, महाराजजी, तपाईँ एकदम इमान्दार व्यक्ति हुनुहुन्छ भनी सुनेकोले म यहाँ आएकी हुँ। म तीर्थयात्रामा जान लागेकोले अत मेरो यो थैली राखिदिनुहोस्। यसमा 1000 मोहर छन्। म यात्राबाट फर्केर आएपछि आफ्नो नासो लिन आउनेछु। साधुले थैली राख्यो। उनी यात्रामा गइन्। करिब 2 वर्षपछि उनी फर्केर आइन् र साधुसँग आफ्नो थैली लिइन्। घरमा गएर जब उसको थैली खोलेर हेरिन् तब उनी डराइन्। थैलीमा मोहरको ठाउँमा फलामको ढिक्काहरू थिए। उनी तुरुन्तै साधु कहाँ गइन् र सबै कुरा भनिन्। तर साधुले यो मामलामा आफू अनभिज्ञ रहेको बताउँदै भने, हेर बहिनी, तिम्रो थैलीमा के थियो के थिएन मलाई थाहा भएन। मैले त तिम्रो नासो जस्ताको तस्तै राखिदिएको थिएँ। तिमी फर्केर आएपछि जस्ताको तस्तै फर्काइदिएको छु। साधुको कुरा सुनेर विधवा डराइन् र हडबडाउँदै भनिन्, महाराज, मैले आफ्नो हातबाट थैली मोहर राखेकी थिएँ। म एकदम गरिब महिला हुँ। त्यो मोहरहरू नै मेरो पुँजी हो, मेरो बुढापाको सहारा। सबै नभए पनि कमसेकम आधा नै भए पनि दिनुस्। मैले त तपाईँलाई इमान्दार सम्झेर आफ्नो धरोहर तपाईँ कहाँ राखेको थिएँ, तर तपाईँले म गरिबमाथि अन्याय गर्नुभयो। साधुले भने, ए बुढी, फाल्तु बकवास नगर र सिधै यहाँबाट जाऊ, नत्र धक्का दिएर बाहिर निकाल्नु पर्ला। बुढी रुँदै बीरबल कहाँ गइन् र सबै कुरा भनिन्। बीरबलले उनलाई आश्वासन दिएर घर पठाइदिए र थैली आफै राखे। अर्को दिन बीरबलले नगरीको सबै रफू भर्नेहरूलाई बोलाए र थैली देखाए। एकजना रफू भर्नेले भन्यो, यो थैली त एक वर्ष पहिले मैले नै रफू गरेको थिएँ। त्यो थैली तिमी कहाँ कसले ल्याएको थियो? बीरबलले सोधे। रफू भर्नेले भन्यो, एकजना साधुले। बीरबलले साधुलाई बोलाउन सिपाही पठाए। साधु आए र रफू भर्नेलाई देखाएर सबै मामला बुझे। तुरुन्तै उसले खल्तीबाट सुनको मोहर निकालेर बीरबलको पाउमा राखिदिए र क्षमा माग्न थाले। तिमी क्षमा गर्न लायकको छैनौ साधु, तिमीलाई तिम्रो पदबाट पनि हटाइन्छ। जो आफै बेमान छ उसले अरूलाई के मार्गदर्शन दिन्छ? बुढी धन पाएर एकदम खुसी भए र बीरबललाई आशीर्वाद दिइन्। जति हामीले सोचेका छौँ त्योभन्दा धेरै लोभ फैलिएको छ। संदिग्ध व्यक्तिहरूका हातबाट कठपुतली हुनबाट बच्नुहोस्। एकपटक उनीहरूको जालमा फसेपछि। खजान्चीको नियुक्ति। एकजना दरबारियाले आफ्नो छोरालाई अकबरको दरबारमा खजान्ची नियुक्ति गर्ने योजना बनाए। तर उसलाई थाहा थियो बीरबलले यस्तो हुन दिँदैन, किनकि उसको छोरा भरोसा गर्न लायक थिएन। एक दिन बीरबल दरबारमा आउन ढिलो भयो। उसले अकबरलाई उचाले, महाराज, के बीरबलले दरबारलाई महत्त्व दिइरहेको छैन भन्ने तपाईँलाई लाग्दैन? उनलाई उनको हैसियत बताउन जरुरी छ। अकबरले सोधे, तिम्रो दिमागमा के चलिरहेको छ? दरबारीले भने, तपाईँले उसको सबै कुराहरू मान्न अस्वीकार गर्न सुरु गरिदिनुहोस् भनी म तपाईँलाई सल्लाह दिन्छु। अकबरले भने, ठिक छ। जब बीरबल दरबारमा पुगे तब अकबरले सोधे, बीरबल, आज तिमी आउन किन ढिलो भयो? बीरबलले भने, मेरो श्रीमती बिरामी थिइन् महाराज, कृपया मलाई माफ गरिदिनुहोस्। अकबरले भने, म तिमीलाई माफी दिन्न। बीरबलले सोधे, के हामी राज्यको कुराहरूमा विचार विमर्श गरौँ त? अकबरले भने, अह, नगरौँ। बीरबलले सोधे, त्यसो भए तपाईँले मलाई घर जान अनुमति दिनुहोस् न। बीरबलले सोधेपछि अकबरले भने, अह, तिमी घर पनि जान पाउँदैनौ। बीरबलले यहाँ केही कुरा छ भनी बुझे। दरबारियाको हाउभाउ देखेर उनले यसको लागि को जिम्मेवारी छ भन्ने कुरा बुझे। बीरबलले सोधे, मेरो एउटा अन्तिम प्रार्थना, तपाईले दरबारियाको छोरालाई खजान्ची नियुक्ति गरिदिनुहोस्। अहँ, म उसलाई खजान्ची बनाउँदिन। महाराजको यो कुरा सुनेर दरबारियाको मुहार कालो भयो। शिक्षा: मानिसहरूले नकारात्मक सोचलाई सकारात्मक परिणाममा बदल्न सिक्नुपर्छ। जुन मलाई मनपर्छ। अकबरको राज्यमा एकजना कन्जुस एउटा झोपडीमा बस्थ्यो। उसले आफ्नो सबै धन सुनको सिक्काको रूपमा जम्मा गरेको थियो। एक दिन उसको झोपडीमा आगो लाग्यो र त्यो जल्न थाल्यो। कन्जुस बाहिर उभिएर ठूलो ठूलो स्वरमा रुन थाल्यो, तर उसलाई भित्र जाने हिम्मत भइरहेको थिएन। त्यतिकैमा त्यहाँ एकजना व्यापारी आएर उसले भने, तिमी आफ्नो यस झोपडीको लागि किन रोइरहेका छौ? यसको कुनै मूल्य पनि छैन। त्यसपछि कन्जुसले भन्यो, झोपडीभित्र मेरो सबै सामान जम्मा गरिएको पुँजी छ। व्यापारीले सोधे, लगभग त्यहाँ कति पुँजी होला? कन्जुसले भन्यो, 100वटा सुनको सिक्का छ। त्यसपछि व्यापारीले भने, यदि मैले आफ्नो जीवन दाउमा राखेर भित्र गएँ भने तिमीले मलाई के दिन्छौ? कन्जुसले भन्यो, एउटा सुनको सिक्का दिन्छु। व्यापारीले कन्जुसलाई भने, मैले आफ्नो जीवनलाई नै दाउमा राख्नु पर्दा त तिमीले मलाई एउटा सिक्का मात्र दिनेछौ? त्यस्तो हुँदैन। म यस्तो तब गर्छु जब तिमीले मलाई मनपर्ने चिज दिनेछौ भनेर बाचा गर्नेछौ। कन्जुसले पहिले त आनाकानी गर्न थाले, तर पछि माने। व्यापारी भित्र गएर त्यहाँबाट उसले खजाना निकालेर ल्याए। व्यापारीले त्यस व्यक्तिलाई भने, तिमीले मलाई मनपर्ने चिज दिन्छु भनिसकेको छौ, अब म सबै सिक्का राख्नेछु र तिमीले यो थैला राख। कन्जुस त्यहाँ उभिएर ठूलो ठूलो स्वरमा चिच्याउन थाले। तबसम्म केही मानिसहरूले बीरबलसम्म यो कुरा पुर्याइदिए। व्यापारीले बीरबललाई सबै कुरा बताए। बीरबलले कन्जुसलाई सोधे, व्यापारीले भनिरहेको कुरा सबै ठिक हो कि होइन? त्यसपछि कन्जुसले मुन्टो हल्लायो। बीरबलले कन्जुसलाई भने, कन्जुस, तिमीले त्यस व्यापारीलाई त्यहाँ भएको सामान जुन मनपर्छ त्यो दिन्छु भनेका थियौ हो? कन्जुसले भने, हो। तर यो कुरा सुनिसकेपछि बीरबलले भने, यदि व्यापारीलाई सिक्का मनपर्छ भने तिमीले त्यस व्यापारीलाई त्यो सिक्का देऊ। कन्जुसले मन नमान्दा नमान्दा पनि आखिर सिक्का दिनु पर्यो। चुराहरूको सङ्ख्या। एक दिन बादशाहले बीरबललाई सोधे, बीरबल, तिमीले दिनमा आफ्नो श्रीमतीको हात एक वा दुई पटक अवश्य पनि समाउँछौ होला। के तिमीले भन्न सक्छौ तिम्रो श्रीमतीको नारीमा कति चुराहरू छन्? यो सुनेर बीरबल अकमक्क परे। उनले कहिल्यै श्रीमतीको हातमा चुराहरू गनेका थिएनन्। केही समय विचार गरेर बीरबलले भने, महाराज, अनुमति छ भने म हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु। अकबरले भने, होइन बीरबल, पहिला मेरो प्रश्नको उत्तर देऊ। त्यसपछि बीरबलले भने, तर तपाईँको प्रश्नको उत्तर मेरो प्रश्नमा नै छ नि महाराज। कुरा त्यसो हो भने सोध। महाराज, मेरो हातबाट श्रीमतीको हातमा दिनमा एक दुई पटक स्पर्श त हुन्छ, तर तपाईँको हात त तपाईँको जुङ्गामा दिनभर 5 वा 10 पटक अवश्य पुग्छ। अब तपाईँ नै भन्नुहोस्, तपाईँको जुङ्गामा कति रौँ छन्? बादशाहले कुरा मोड्नको लागि भने, जुङ्गाको रौँको गन्ती त गाह्रो छ, तर हातको चुराहरू गन्न त सम्भव छ नि। महाराज, महिलाहरूले आफ्नो इच्छाअनुसार कम अथवा धेरै चुराहरू लगाउँछन्, अत नगनिकन भन्नु असम्भव छ। बीरबल मुस्कुराए र फेरि भने, ल तपाईँ त सधैँ खोपीमा जानुहुन्छ, माथि पुग्नको लागि तपाईँले भर्याङ चढ्नुपर्ने नै हुन्छ। के तपाईँले भन्न सक्नुहुन्छ त्यहाँ कति भर्याङ छन्? बीरबलको यो कुरा सुनेर बादशाहले भने, कहिले त्यसलाई गन्ने अवसर पाइनँ।
आखिर बिना कारण भर्याङ किन गन्ने? त्यसपछि बीरबलले भने, महाराज, भर्याङ त बढाउन वा घटाउन सकिँदैन नि। यसमा पनि तपाईँ निश्चित सङ्ख्या भन्न सक्नु भएन, तब चुराहरूको सङ्ख्या त कसरी ठिकठाक भन्न सकिन्छ? भर्याङ गन्न सकिन्छ भने चुराहरू नगन्नुमा दोषी म छु। यो कुरा सुनेर अकबरले भने, तिमीसँग जित्न त मुस्किल छ बीरबल। बीरबल मुसुक्क हाँसे। रुखमुनि सुन। शाही मालिक कन्जुस व्यक्ति थिए। उसले आफ्नो धेरै धन लुकाएर राखेका थिए, तर धन राखेको ठाउँ कसैलाई पनि भनेका थिएनन्। एक दिन उसको सबै सुन गायब भयो। ऊ उजुरी गर्न बीरबल कहाँ गए। बीरबलले भने, तिमीले सुन कहाँ लुकाएका थियौ? मालीले भने, बगैँचामा आँपको रुखमुनि लुकाएको थिएँ। म आफ्नो पुरै दिन त्यहीँ बिताउँथेँ। त्यसैले मैले सोचेँ त्योभन्दा उचित स्थान अरू हुन सक्दैन। बीरबलले सोधे, के कसैले तिमीले त्यहाँ धन राखेको देखेको थियो? मालीले उत्तर दिए, छैन, म एकदम सावधान थिएँ। बीरबलले केही सोचेर अर्को दिन सहरको सबै वैद्यहरूलाई दरबारमा बोलाए। उसले सबैलाई सोधे, के आँपको रुखलाई औषधिको रूपमा प्रयोग गरिन्छ र? एकजनाले उत्तर दिए, फल त प्रयोग हुन्छ, तर पात र फूलहरूको कुनै उपयोग हुँदैन। त्यसपछि अर्का एक वैद्यले भने, आँपको जराको पनि उपयोग हुन्छ। 2 दिन पहिले मैले एकजना जन्डिस लागेको बिरामीलाई ठिक गरेको थिएँ। बीरबलले सोधे, तिम्रो बिरामी को थियो? वैद्यले भने, एकजना व्यापारी हसन। बीरबल हसनलाई भेट्न गए। भेटेर उसलाई सोधे, तिम्रो उपचारको लागि रुखको जरा कसले ल्याएको थियो? हसनले भने, मेरो नोकरले। बीरबलले हसनलाई भने, उसलाई बोलाऊ। जब नोकर आए तब बीरबलले उसलाई भन्यो, यदि तिमीले सुन फर्काएनौ भने तिमीलाई फाँसी दिइनेछ। नोकरले तुरुन्तै चोरेको स्वीकार्दै थैली फिर्ता गरे। लापरवाहीबाट धन उडाउन सजिलो हुन्छ, जबकि त्यसलाई कमाउनु र गुमाएको धन फेला पार्न मुस्किल हुन्छ। कुखुराको अन्डा। दरबारमा सभा सकिनै लागेको बेला एकजना पण्डितले भने, म एउटा प्रश्न गर्न चाहन्छु। अकबर थाकिसकेका थिए र बीरबललाई भने, कृपया यस पण्डितको प्रश्नको उत्तर चाँडै देऊ, म सभा समाप्त गर्न चाहन्छु। पण्डितले भने, म तिमीलाई छान्ने मौका दिइरहेको छु। तिमीले या त एउटा गाह्रो प्रश्नको उत्तर दिनु या त 100वटा सजिलो प्रश्नको। बीरबलले 100वटा प्रश्नहरूको उत्तर दिनको लागि प्रतीक्षा गर्न सक्दैनथे, त्यसैले उनले एउटा गाह्रो प्रश्न छाने। पण्डितले सोधे, पहिला कुन आयो, कुखुरा कि अन्डा? बीरबलले भने, कुखुरा। पण्डितले सोधे, तिमीले कसरी भन्न सक्छौ? बीरबलले भने, पण्डितजी, यो तपाईँको दोस्रो प्रश्न हो। मैले एउटै प्रश्नको मात्र उत्तर दिनको लागि हुन्छ भनेको थिएँ। शिक्षा: तपाईँले कसैलाई समात्न चाहनुहुन्छ भने ऊ बाहिर जाने सबै बाटो बन्द गरिदिनु पर्छ, तर आफू त्यसमा फस्न भने हुँदैन। मुकुन्डो लगाएको अनुहार। एकपटक अकबर आफ्नो एकजना दरबारियासँग क्रोधित भए। उसलाई दरबारबाट निकाल्दै भने, तिमीले मलाई कहिल्यै आफ्नो अनुहार नदेखाउनु। त्यो व्यक्ति बीरबल कहाँ मद्दतको लागि गए। त्यस दरबारियाको घरमा उसको आमा र श्रीमती दुवै बिरामी भएकोले बीरबलले उसको मद्दत गर्ने बारेमा सोचे। केही दिनपछि अकबर एकदम चिन्तित भएकोले कसैले पनि उनलाई खुसी पार्न सकिरहेका थिएनन्। त्यही दिन दरबारमा एकजना व्यक्ति आए जसले एउटा मुकुन्डो लगाएको थियो। उसलाई देखेर सबै दरबारियाहरू हाँस्न थाले। मुकुन्डो लगाएको व्यक्ति अकबरको अगाडि आए तब अकबर पनि नहाँसिरहन सकेनन्। अकबरले त्यस व्यक्तिलाई भने, आफ्नो मुकुन्डो हटाऊ, म तिमीलाई इनाम दिन चाहन्छु। मुकुन्डो लगाएको व्यक्तिले भने, महाराज, म यसलाई फुकाल्न सक्दिनँ। म त्यही दरबारिया हुँ जसलाई तपाईले आफ्नो अनुहार कहिल्यै नदेखाउनु भनी आज्ञा गर्नुभएको थियो। त्यसैले म यहाँ मुकुन्डो लगाएर आएको हुँ। अकबरले यो तरिका बीरबलको हो भनी तुरुन्त बुझे र उनले दरबारियाको रोक हटाइदिए। ईश्वरले के गर्छ? एकपटक अकबरले बीरबललाई सोधे, ईश्वरले के गर्छ? बीरबलले भने, महाराज, यो त एउटा सामान्य घुमन्तेले पनि यसको उत्तर दिन सक्छ। बादशाहले बीरबललाई एकजना घुमन्ते दरबारमा ल्याउनलाई भने। त्यस घुमन्तेलाई पनि त्यही प्रश्न सोधियो। तब उसले भने, महाराज, तपाईले एकजना अध्यापकले जस्तै सोधिरहनु भएको छ कि विद्यार्थीले जस्तै? बादशाहले भने, एकजना विद्यार्थीले जस्तै। घुमन्तेले भने, हेर यस विद्यार्थीको बदमासी, ऊ चाहिँ माथिल्लो स्थानमा बसिरहेको छ र शिक्षक तल उभिरहेको छ। अकबर अकमक्क भए। सिंहासनबाट उठेर त्यस घुमन्तेलाई आफ्नो ताज लगाइदिएर बसाए। उनले आफैँ त्यस घुमन्तेको कपडा लगाए, हात जोडेर सोधे, शिक्षक, ईश्वरले के गर्छ? घुमन्तेले भने, ईश्वरले एकजना घुमन्तेलाई बादशाह र बादशाहलाई घुमन्ते बनाइदिन्छ। शिक्षा। जीवनमा कोही पनि निश्चित हुँदैन। जे हुन्छ ईश्वरको इच्छाबाट हुन्छ वा फेरि हाम्रो व्यवहार, बुझाइ र मूर्खता दुवैको परिणाम पनि हुन सक्छ।